हेरिरहेका थियौँ, तर आजबाट विडम्बना चार किराँत बिचमा पनि चाहिँ द्वन्द्व ल्याउने काम भइरहेको छ। दाजुभाइ दाजुभाइ बिचमा चाहिँ द्वन्द्व गराउने काम भइरहेको छ। साथीभाइ साथीभाइमा पनि दिनभरि सँगै बस्ने साथीभाइ साथीभाइमा पनि द्वन्द्वमा रूपान्तरण भइरहेको छ।
वाबु चाहिँ उखेलेर फ्याँक्ने काम भएको छ है। त्यो वाबु भनेको चाहिँ राईको पनि हो र लिम्बूको पनि हो, किनभने त्यो वाबु एउटा चिन्डो मार्फत नै पूजाआजा गरिन्छ र सिलामसागमा पनि धामीहरूले राई।
सत्तामा पुगेको बेलामा हामी देख्दैनौँ ठाउँ, कुर्सी भएपछि भइहाल्छ, तर ठ्याक्कै त्यो 5 वर्ष पछाडि लेखाजोखा जनताले गर्छ। चुनावमा उठ्यो भने फेरि मेरो 5 वर्षको क्रियाकलाप त्यहाँ मूल्याङ्कन जनताले। अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष हाम्रा स्वर्णिम भोम्बोज्यू कार्यक्रमको अध्यक्ष हुनुहुन्छ। प्रमुख अतिथि धरान महानगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय ऐन्द्र विक्रम बेगाज्यू, अतिथिहरूमा धरान महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यू र पत्रकारितासँग जोडिएका आदरणीय विभिन्न तह तबकाका पदाधिकारी सदस्यज्यूहरू अनि अब घोषणा हुन तयारी भएका नयाँ पदाधिकारी सदस्यज्यूहरू, पुराना सदस्य पदाधिकारीज्यूहरू सबैलाई म नरेश युवा वडा अध्यक्षको तर्फबाट हार्दिक नमस्कार छ यहाँलाई। र यो कार्यक्रम स्वतःस्फूर्त सफलताको शुभकामना व्यक्त गर्दछु। हिजो विधिवत उद्घाटन दोस्रो अधिवेशनको र आज चाहिँ नि समापन कार्यक्रममा हामीलाई बोलाएर आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो, हार्दिक आभार व्यक्त गर्दछु म वडा नम्बर 15 को तर्फबाट, धरान महानगरपालिकाको तर्फबाट। सर्वप्रथम म छोटकरीमा के राख्दछु भने हामी अहिले सुशासनयुक्त सेवा प्रवाहको निमित्त नयाँ नेपालको थिम अनुसार सञ्चालनमा छौँ र पत्रकार व्यवसायमा आदरणीय भैरव सर पुराना पत्रकार चाहिँ महासङ्घका निवर्तमान सदस्य हुनुहुन्छ, विभिन्न तह तबकाको हुनुहुन्छ। मैले 80 सालमा यो अनलाइन मिडिया दर्ता गर्ने क्रममा जहाँ धरान 13मा उद्घाटन कार्यक्रम उद्घाटन हुँदा बोलेका थिएँ, मका ठुलो आक्रमण भयो। कसले गर्यो गर्यो म नाम लिँदिनँ, अब हातले त आक्रमण हुँदैन रहेछ यस्तोमा। अनि काहीँ काहीँ चाहिँ भेटघाटबाटै आक्रमण भयो, काहीँ फोनबाट भयो। तपाईँ चाहिँ नि बडो 13को अध्यक्ष र 15को अध्यक्षले चाहिँ यो युट्युबरलाई समर्थन गर्नुभएको छ, तपाईँलाई सिद्धिन्छ भनेर भन्ने पनि कुरा आयो मलाई। अनि कसरी सिद्धिन्छौँ त? नेपालको संविधान 2072 त्यति छिटो त्यत्तिकै कसैले आशीर्वादले आएको होइन नि त। धेरै अथक प्रयासका साथ धेरै नेपाली जनताले बलिदान दिएर शहीद भएर प्राप्त गरेको संविधान हो। त्यो संविधानले मार्ग प्रशस्त गरिरहेको छ 3 तहको सरकार। सरकारलाई मार्ग प्रशस्त गर्दा काम गर्ने अधिकार सरकारको चाहिँ मूल्यमा चाहिँ 3 तहको सरकारमा अनुसूची 9वटा छन्। त्यस अनुसूची 9मा 5 नम्बर अनुसार सङ्घीय सरकार, 6 नम्बर प्रदेश र 8 नम्बर सरकार अनुसूची त हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकार भइसकेपछि सबै अधिकार स्थानीय सरकारमा छ। सुशासन भनेको त्यहाँबाट। हिजो कुशासन चाहिँ 2047को संविधान पनि कुशासनै थियो, त्योभन्दा उताको पञ्चायतकालको संविधानको त कुरै नगरौँ। कुशासन कहाँ, सुशासन कहाँ? कुशासनको युगमा चाहिँ पत्रकारिता व्यवसायहरू खबर प्राप्तको लागि त्यो ढङ्गले हुन्थ्यो भने अब सुशासन भनेको त वडा अध्यक्षहरू अहिले वडा अध्यक्षको कार्यालय वडा कार्यालयमा सबै 753 तहको 6743वटा वडा कार्यालयमा सबै हिजो गाउँपालिका र नगरपालिकाको मेयरहरूले जिल्ला सभापतिहरूले गर्ने काम त्यहाँ आएको छ। त्यो त सुशासन हो नि त। त्यसलाई कुन शासन भन्ने भन्दा सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त आज 2072को संविधानले त्यो व्यवस्था गरेको छ। र पत्रकारिता व्यवसायमा पनि अनलाइन मिडिया भनेको युट्युब होइन, युट्युब हेर्ने हो, युट्युबको विषय फरक छ, तर अनलाइन मिडियामा जाने क्रममा त्यो प्रवेश गर्ने क्रममा हामीलाई आवश्यकता अनुसार सुशासनयुक्त सेवा प्रवाह गरेको क्रियाकलापको चाहिँ जस्ताको तस्तै देखाउने चाहिँ त्यही ठाउँमा पुगेर अब अरू पत्रिका चाहिँ हामीले हिजोको युगमा देखेको र सुनेको भरमा लेखिन्थ्यो, देखिन्थ्यो पत्रिकामा। आज चाहिँ स्वयं त्यहाँनिर अनलाइन मिडियाका मिडियाकर्मीज्यूहरू ठाउँमा पुगेर हेरेर देखेर भएको कुरा तातो तातै देख्नेलाई के भन्छ भन्दा सुशासनयुक्त मिडियाको काम गर्नेलाई अनलाइन मिडिया भन्दछ भने मैले त्यतिखेर चिरफार गरेको थिएँ। म प्रति आक्रमण भयो, 13 को अध्यक्षसँग आक्रमण भयो। त्यसो हुँदा जन्मिँदाखेरि म कस्तो थिएँ त मेरो आमाबाउले सोद्धाखेरि ट्याक्र्याक्क परेको सानो थिएँ अरे, कालो खालको। मर्छ कि बाँच्छ भने बाबुआमालाई साह्रो दुःख लाग्थ्यो अरे बचाउन। पहाडमा जन्मेको हामी अब हुँदै हुँदै जाँदा चटक्क पर्दा हाइट चाहिँ छोटो भयो, त्यो लुगा लगाउँदा कस्तो चटक्क परेर हेर्दा देखिँदो रहेछ क्या। म यसो हेर्दा फोटो पनि हेर्छु म, त्यो के त भन्दा त्यसलाई नपत्याउने हुँदैन भन्ने कुरै गर्नु हुँदैन, अड्कल गर्नु हुँदैन। हुन्छ, गर्छ, गर्नुपर्छ। यसलाई हामीले जन्माएपछि हुर्काउनुपर्छ, बिरुवा रोपेपछि फल्ने गरी पानी मलजल गर्नुपर्छ अनि फल्छ भन्ने सिद्धान्तमा आधारित भएर जाँदा अनलाइन मिडियाको विषयमा अलिक खुलेर बहस गरेँ मैले। चाहिन्छ यो तातो तातै खबर चाहिन्छ भन्ने कुरामा तातो तातै के त भन्दा यो मिडिया यसो यहाँ आउनु भएको छ। यसो हुँदा यता कता कहीँ उहाँहरूले राखेको कुरा पनि सुझाव पनि केही उपयुक्तै थियो होला, तर धरान महानगरपालिका सरकार अनुसूची 8 अनुसारको सरकार, जिम्मेवारी सरकार हुँदा दर्ता गर्ने अधिकार हामीले 2077 सालमा पास गरेको छ। सङ्घ संस्था दर्ता ऐन 2077 ऐन हो यो। 2034 सुशासनयुक्तको कुशासन युगमा थियो भने त्यो खारेज भयो, त्यो जिल्ला प्रदेशसँग त्यो रहला, तर अहिले स्थानीय सरकार भएपछि हाम्रो धरान महानगरपालिकामा चाहिने ऐन हामीले बनाउने हो। त्यो ऐन 2077 सालमा सङ्घ संस्था दर्ता ऐन पास गरेको छौँ। त्यो अनुसार दर्ता भएर 80 सालमा दर्ता गरेर दोस्रो अधिवेशन गर्नुभयो यहाँले, यहाँहरूलाई बधाई छ। जन्मिएपछि हुर्काउनु गाह्रो छ, त्यो आमालाई थाहा हुन्छ, अलिक बढी आमालाई थाहा हुन्छ। त्यस कारणले यहाँहरूले स्थानीय सरकारसँग समन्वय गर्दै बजेट कति प्राप्त भयो थाहा छैन, तर तपाईँहरू लागिरहनु भएको छ। आज दोस्रो अधिवेशन गर्दा गर्व लाग्यो मलाई। किन गर्व लाग्यो भने आदरणीय नगर उपप्रमुख अहिले कार्यवाहक नगर प्रमुख हाम्रो अभिभावक हुनुहुन्छ। अब हामीले जन्मेकोलाई बचाउने स्थानीय सरकार हो, सङ्घको प्रदेशको मात्रै आश गर्नु हुँदैन। आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने संविधानले व्यवस्था गरेको छ। त्यसो हुँदा हाम्रो स्थानीय तहमा दर्ता भएर सञ्चालनमा भएका त्यो संविधानले व्यवस्था गरेको अनुसारको क्रियाकलाप सञ्चालन गर्नलाई दर्ता भएका संस्थाहरूलाई पक्षपोषण गर्न, बचाउन, भिटामिन दिन, दबाई रोग लाग्यो भने दबाई खुवाउनको निमित्त स्थानीय सरकारको जिम्मा हो। त्यो अभिभावक अहिले ऐन्द्र विक्रम बेगाज्यू यहाँ हुनुहुन्छ। त्यस कारणले हामी जनप्रतिनिधि वडा अध्यक्ष छौँ। हामीहरूको कर्तव्य के त भन्दा धरान उपमहानगरपालिकामा रहेका हुने खाने हुँदा खाने सबै क्रियाकलाप प्रकारका मिडियाकर्मीलाई पनि समान हिसाबले व्यवस्थापन गर्दै जाने हाम्रो स्थानीय सरकारको प्रभावी ढङ्गले जानु हुँदैन। त्यसो गरियो भने हाम्रो कार्यकाल 5 वर्षीय हुन्छ। 5 वर्षभित्रमा हामीले गरेको, मैले गरेको, मैले बोलेको, मेरो हिँडाइ मूल्याङ्कन जनताले गर्ने हो। त्यो कुरा यहाँ अनलाइन मिडियामा तपाईँहरूको रेकर्ड हुन्छ। त्यसो हुँदा सत्ता, शक्ति, पैसा, वैँस चाहिन्छ। सत्तामा पुगेको बेलामा हामी देख्दैनौँ ठाउँ, कुर्सी भएपछि भइहाल्छ, तर ठ्याक्कै त्यो 5 वर्ष पछाडि लेखाजोखा जनताले गर्छ। चुनावमा उठ्यो भने फेरि मेरो 5 वर्षको क्रियाकलाप त्यहाँ मूल्याङ्कन जनताले नो भनेपछि अनि गाउँतिर गयो, अनि त्यहाँ मूल्याङ्कन मेरो हुन्छ। त्यसो हुँदा हामी सरकारमा रहँदाखेरि साह्रै सेन्सिटिभ, साह्रै सतर्कताका साथ क्रियाकलाप गर्ने क्रममा हामीले जन्माएका धरान महानगरपालिकाको सबै सङ्घ संस्था, मिडियाकर्मी, सबै बजेटहरू बाटोदेखि लिएर मानवहरूको विकासको निमित्त संरक्षण सम्बोधन गर्नको निमित्त हाम्रो जिम्मा हुन्छ। अहिले हाम्रो अभिभावक अनुसूची 8 अनुसारको सरकार प्रमुख ऐन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ। हामीले त्यो कसैले विभेद गरेको छैनौँ जस्तो लाग्छ, त्यो यहाँले देख्नु भएको छ। विभेद भनेको देखिँदैन, यो बोलीमा हुन्छ, यो बोलीमा र उपस्थितिमा हुन्छ। अनि यो बोलीमा राम्रो व्यवहार चाहिँ चाम्रो भयो भने फेरि तपाईँले देखाइदिइहाल्नुहुन्छ, त्यो चाहिँ तातो तातै देखिन्छ। त्यसो हुँदा म यहाँहरूलाई यो युग अनुसारको यात्रा, सुशासनयुक्त मिडियाकर्मीको कारण चाहिँ नि क्रियाकलाप यहाँहरू आदरणीय पत्रकारज्यूहरूले, मिडियाकर्मीज्यूले गर्नुभएको छ। यहाँहरू कसरी बाँच्नु भएको छ, भ्युजको लागि होइन न्युजको लागि कुद्नु भएको छ। काहीँ कतै भ्युजमा पनि छौँ होला, त्यस्तो हुन सक्छौँ। हेर्नुहोस्, कोही वडाध्यक्षहरू कस्तो हुन्छ, कोही जनप्रतिनिधि कस्तो हुन्छ, तर हामी धरानमा हामी कस्तो हुन्छ तपाईँहरूले बुझ्नु भएको छ, धरानी जनताले बुझेको छ। त्यसो हुँदा कस्तो हुनुपर्ने भन्दा संविधानले दिएको व्यवस्था अनुसार हामीले आफ्नो काम गर्नुपर्छ। त्यसो हुँदा तपाईँहरूले पनि यो मिडिया स्वतःस्फूर्त निष्पक्ष ढङ्गले सञ्चालन गर्दा यहाँहरूको आफ्नो मूल्यमर्म हुन्छ, यहाँको विधान हुन्छ, यहाँहरूको कार्यक्षेत्र हुन्छ, उद्देश्य हुन्छ, त्यहाँभित्र क्रियाकलाप गर्नुभएको होला। यही ढङ्गले अगाडि बढ्नुहोस्। यो मलाई आज हामी तुईको अध्यक्षज्यू मलाई बोलाएर चाहिँ नि आफ्नो कुरा राख्नु अवसर दिनुभयो। मिडियाकर्मीज्यूहरूलाई भर्खर जन्मेको युग अनुसारको यात्रामा गणतन्त्रको युगमा यो अवसर प्राप्त गरेर दर्ता भएको यो अनलाइन मिडियाले आज दोस्रो अधिवेशन गरेर अब तेस्रो उन्मुख हुनुभएको छ। अब आउने पदाधिकारीहरू अहिले दोस्रोसम्म गरिरहने अध्यक्षज्यू अनि बाँकी चाहिँ नि तपाईँहरूले अब नेतृत्व लिइरहँदाखेरि योभन्दा अझ सहज, सरल, समन्वय, सद्भावपूर्ण यात्रा गर्दै यो वा त्यो बहाना नगरिकन तपाईँले अगाडि बढाउनु जिम्मेवारी लिएर अगाडि बढाउनुहुनेछ। राम्ररीसँग जाने अगाडि यहाँको यात्रा सफल होस् र तपाईँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै अवसर दिनुभयो अनलाइन मिडिया ग्रुप धन्यवाद दिँदै अब बाँकी हाम्रा अभिभावकले बोल्नुहुनेछ। यति कुरा राखे, सफलताको शुभकामना। हवस् त, नमस्कार।
हेरिरहेका थियौँ, तर आजबाट विडम्बना चार किराँत बिचमा पनि चाहिँ द्वन्द्व ल्याउने काम भइरहेको छ। दाजुभाइ दाजुभाइ बिचमा चाहिँ द्वन्द्व गराउने काम भइरहेको छ। साथीभाइ साथीभाइमा पनि दिनभरि सँगै बस्ने साथीभाइ साथीभाइमा पनि द्वन्द्वमा रूपान्तरण भइरहेको छ। यो रूपान्तरणलाई न्यूनीकरण गर्न यहाँहरूको मिडिया मार्फत अगाडि बढ्नुपर्छ। अनलाइन मिडियाले यो अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। किनभने दाजुभाइ भिडन्त गराएर यहाँ रणमैदान बनाउनु छैन। हिजो मात्रै तपाईँको पकलीमा, पकली होइन, उहाँ चाहिँ लौकीदेखि परतिरको चाहिँ सामान्य विवादमा एकजनाले ज्यान गुमाउनु परेको छ। किन त भन्दा तपाईँ हामी बिचको चाहिँ सहकार्य गर्न नसकेर अविश्वासको खाडल खनेका कारणले त्यो अवस्था आएको। त्यस कारणले सबैले भाइचारा नाता कायम गरौँ, सबै एकले अर्कालाई सम्मान गर्ने चाहिँ परिपाटी बसाउँ। तपाईँ हामीले नै सम्मान गर्न सिक्यौँ भने मात्रै हामीभन्दा भावी चाहिँ आउने चाहिँ उहाँहरूले चाहिँ सम्मान गर्छन्। त्यस कारणले गर्दा यहाँहरूको मिडिया मार्फत जो धरानमा हुन लागेको यो चाहिँ अहिलेको चाहिँ दाजुभाइ बिचको चाहिँ झगडाको चाहिँ सन्देश आएको छ, यो सन्देश सम्बन्धित निकायका साथीहरू र सबै सङ्घ संस्थामा आबद्ध रहेका सबै महानुभावहरू बसेर यसलाई छिटो चाँडो किराँतहरूकै लिम्बुवान भूमि नै हो, सबै हाम्रै दाजुभाइ हुन् भन्ने धारणाका साथ राखेर यसलाई चाहिँ चाँडै यसको चाहिँ समाधानतिर लाग्नुपर्छ। यो लाग्नका निमित्त पनि अनलाइन मिडिया प्रणालीमा आबद्ध रहनुभएका सम्पूर्ण मित्रहरूलाई मैले आग्रह पनि गर्न चाहेँ र म धेरै कुरा नगरिकन यो मिडिया प्रणालीको दोस्रो अधिवेशन सम्पन्न भइसकेको छ। पक्का मलाई लाग्छ यहाँहरूले आजकै मितिदेखि धरानमा भएका सम्पूर्ण कार्यालयहरूसित पनि यहाँहरूले सहकार्य गर्नुहुनेछ, स्थानीय सरकारसित पनि सहकार्य गरेर अगाडि बढ्नुहुनेछ र पर्यटनलाई पनि मध्यनजर गर्नुहुन्छ। कुन चाहिँ व्यक्तिले के गर्यो भन्दा पनि संस्थागत रूपमा जानुपर्छ। यहाँ हाम्रो परिपाटी त बडो मजाको छ। एउटा मच्छर माडो भने बाघ मारे जस्तो हामीले चाहिँ मिडियाले उचालेर चाहिँ कहाँ पुर्याएका हुन्छौँ। ती व्यक्तिले गल्ती गर्यो भने गल्ती भन्न सक्दिँदैनौँ हामी, आहा कति राम्रो भनेर ताली पड्काइदिन्छौँ। अनि त्यस्ता व्यक्तित्वहरूको मनोबल बढ्दै जान्छ। यदि त्यो ठाउँमा नेत्र काफ्ले पऱ्यो भने पनि, मैले गल्ती गरेँ भने पनि, मैले पहिले पनि यहाँहरूलाई मेरा कार्यालयमा चाहिँ यहाँहरूको भवन हुँदा पनि मैले भनेको थिएँ, यदि नेत्र काफ्ले सर्वै सर्वा होइन, नेत्र काफ्लेले पनि गलत गर्यो भने तपाईँहरूले बाटो हामीलाई देखाइदिनुपर्छ, यहाँनिर तपाईँले गलत गर्यो भनेर देखाउनुपर्छ। यहाँहरूले देखाएको करेक्सन गरेको ठाउँमालाई चाहिँ सुधारेर हामी अगाडि बढ्छौँ र यो अगाडि बढ्न यहाँहरूले नै प्रेरणा गर्नुभएको, यहाँहरूले नै चाहिँ त्यो ठाउँसम्म पुर्याउनु भएको छ, हामीलाई यहाँसम्म ल्याउनु भएको छ। त्यस कारणले गर्दा सबैलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई सहकार्य गर्नका निमित्त यहाँहरूलाई विशेष धन्यवाद सहित र पुरानो समितिहरूले यहाँसम्म ल्याउन अहोरात्र खटिएर गर्नुभएको योगदानको कदर गर्दै उहाँहरूलाई पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै आजको यो दोस्रो अधिवेशनको बन्द सत्रको निर्वाचन मण्डलको सदस्यको हैसियतले यो कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।
लैजानु भएको छ, सबैलाई अनुशासन रूपमा चाहिँ अगाडि बढाउनु भएको छ र यो उहाँको कार्यकाल सफल भएकोमा पनि एकदमै शुभकामना दिन चाहन्छु। र आगामी दिनहरूमा पनि आउने नयाँ कार्य समितिले चाहिँ यसरी नै अगाडि बढाउँदै जानुहोला, आफ्नो टिमलाई अनुशासित, मर्यादित रूपमा, तथ्यगत रूपमा, सत्य तथ्यगत रूपमा चाहिँ समाचारहरू सम्प्रेषण गरिदिनु होला भनेर पनि शुभकामना दिन चाहन्छु। र अर्को कुरा भन्दाखेरि कुरा नगरौँ भन्दा भन्दै कुरा गर्नुपर्ने स्थिति आएको छ। अहिले हालसालै धरानमा चाहिँ एउटा माहौल के भइदियो भनेदेखि जुन आज राति भएको घटना होला सायद है, विजयपुरमा चाहिँ एउटा घटना घटेको छ है, त्यो चाहिँ एउटा धार्मिक आस्थामाथि घटना पुगेको छ। मैले नबोलौँ नबोलौँ भन्दा पनि बोल्ने स्थिति आइपरेको छ, किनभने हामी पत्रकार हौँ, राष्ट्रको चौथो अङ्ग, हामीले नबोलेर कसले बोल्ने, हामीले नलेखेर कसले लेख्ने। त्यही भएको हुनाले हिजोसम्म हामीले बुझेका थियौँ कि विजयपुरमा चार किराँत, राई, लिम्बू, सुनुवार, याक्खा भनेर चार किराँत भनेर हामीले चाहिँ विजयपुरलाई त्यसरी चिन्दै आएका थियौँ र पुज्दै आएका थियौँ। आफ्नो धार्मिक आस्थाको केन्द्रबिन्दुको रूपमा सबैले मान्दै आउनुभएको थियो, आफ्नो उभौलीमा उधौलीमा पूजा गर्दै आउनुभएको थियो र विजयपुरलाई चाहिँ ऐतिहासिक रूपमा पनि होइन चिनिन्छ, ऐतिहासिक क्षेत्र पनि हो। यहाँ नबोलौँ भन्दा भन्दा पनि बोल्ने स्थिति आइपरेको छ। तर किन हो, हिजो कुन पक्षले हो गएर चाहिँ वाबु चाहिँ उखेलेर फ्याँक्ने काम भएको छ है। त्यो वाबु भनेको चाहिँ राईको पनि हो र लिम्बूको पनि हो, किनभने त्यो वाबु एउटा चिन्डो मार्फत नै पूजाआजा गरिन्छ र सिलामसागमा पनि धामीहरूले, राईहरूले पनि पूजाआजा गर्दाखेरि त्यो बाँसमा सिलामसागमाकै आकार गरेर त्यसरी नक्सुङहरूले चाहिँ पूजाआजा गर्नुहुन्छ। त्यही भएको हुनाले हामी सञ्चारकर्मीहरूले सत्य तथ्य चाहिँ रूपमा चाहिँ हामीले समाचार सम्प्रेषण गर्नुपर्छ, ताकि समाजमा भाँडेर होइन एकजुट गर्ने हो। हामीले समाज भाँड्नु हुँदैन जस्तो लाग्छ है, हामीले समाज भाँड्नु हुँदैन, सबैलाई एकजुट गर्नुपर्छ र धार्मिक सहिष्णुता कायम गर्नुपर्छ। किनभने नेपाल होइन धार्मिक सहिष्णुताले भरिपूर्ण भएको छ, संविधानमै कायम भएको छ। त्यो चाहिँ हामी पत्रकारहरूले गर्दा नै आज धार्मिक सहिष्णुता कायम भएको राष्ट्रमा हामी छौँ। त्यही भएको हुनाले हामी पत्रकारहरूले समाचार सम्प्रेषण गर्दा पनि कसैको आस्थामाथि आँच नपुग्ने गरी, कसैलाई वितण्डता नल्याउने गरी एकजुट गराउनुको लागि हामीले समाचार सम्प्रेषण गर्नुपर्छ पनि भन्न चाहन्छु र यो सुझाव पनि दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तो कुनै पनि हिंसाहरू, यस्तो घटनाहरू नहोस् भन्न पनि चाहन्छु। र आगामी दिनहरूमा हाम्रो अशोक भाइको नेतृत्वमा अब बनिन लागेको छ नयाँ कार्य समिति र यो कार्य समितिलाई पनि अगाडि बढाउँदाखेरि सफलतापूर्वक आफ्नो सत्य तथ्यगत रूपमा चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ भनेर आफ्नो टिमलाई पनि हजुरले जानकारी दिनुहोला भन्न पनि चाहन्छु। र अर्को कुरा भन्न मन लागेको चाहिँ के हो भने अनलाइन मिडिया एसोसिएसन एकदमै विधिवत रूपमा एकदमै दर्ता भएको संस्था हो, एकदमै राम्रो छ। र अर्को कुरा दुःखको कुरा भन्नुपर्दाखेरि सबैले हजुरले आफै सक्षम हुनुहुन्छ र हजुरले सञ्चालन गरिराख्नु भएको मिडियाहरूलाई पनि हजुरले व्यक्तिगत रूपमा भए पनि दर्ता गर्नुभयो भने अझ प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। किनभने व्यक्तिगत रूपमा पनि दर्ता भयो भने आफ्नो मिडिया हाउसबाट पनि आफैले पत्रकार महासङ्घको सूचना विभागको हजुरले परिचय पत्र पाउन सक्नुहुनेछ। किनकि योभन्दा अगाडि होइन सञ्चालन भएको अनलाइन मिडिया एसोसिएसनबाट हाम्रा दाजु स्वर्णिम दाजुले आफ्नै मिडिया हाउस नुवाफुङबाट पनि दुई तिनजनालाई चाहिँ सदस्यता दिनुभएको छ। तर हजुरहरू आफै सक्षम हुनुभयो भने आफ्नो मिडिया हाउसबाट आफै पनि होइन वैधानिक रूपमा पत्रकार महासङ्घको सदस्यता प्राप्त गर्न सक्नुहुन्छ र पत्रकार महासङ्घमा पनि आबद्ध हुन सक्नुहुन्छ। यही सुझाव पनि दिन चाहन्छु र मलाई यो दुई शब्द राख्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।